चाहिँ एउटा अनौठो घटना देखाउन गइरहेको छु। अनौठो भन्नाले अब दुर्घटना होइन, अब त्यस्तै हो। अब हेर्नुहोस् तपाईँहरू चाहिँ अब भनिन्छ नि, दशा कहिले पनि बाजा बजाएर आउँदैन भन्छ नि त होइन, त्यस्तै म माथि पनि भएको छ। र ड्राइभिङ गर्ने क्रममा मेरो गाडी चाहिँ ठुलो एक्सिडेन्ट भएको हुनबाट चाहिँ बचेको छ र यहाँ मेरो चाहिँ ज्यानै जान सक्ने स्थिति पनि सिर्जना हुन सक्थ्यो, तर मैले चाहिँ भगवान्ले होइन, श्री पशुपतिनाथले चाहिँ जोगायो भनौँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ है, यो मेरो कार हो। अब हेर्नुहोस्, अब यो तपाईँहरूलाई देखाउन चाहन्छु। यो हेर्नुहोस् त कार होइन, यस्तो छ, यस्तो डेन्जर होइन। यहाँ म छु, यस्तो गरेर अब ट्रकले हाने हो के, ट्रकले यस्तो डेन्जर हानिदियो हो। Thank God म त बचेँ, तर अब यस्तै छ समस्या, मान्छेलाई कहिले नछोड्दो रहेछ समस्याले होइन। योभन्दा एक वर्ष अगाडि चाहिँ मैले एउटा कार किनेको थिएँ 8,000 हालेर होइन, त्यो पनि मैले राम्रोसँग चलाउनै पाएन। फेरि त्यसको चाहिँ ट्रान्समिसन नै गइसक्यो। ट्रान्समिसन चेन्ज गर्नको लागि चाहिँ मैले सोधेको त 5,000 भन्छ है, $5,000 होइन, मैले $8,000 क्यासमा किनेको गाडी राम्रोसँग चलाउनै पाएन, अनि चलाउन नपाए पनि अब त्यही छ, अब यस्तै हो। त्यसलाई फेरि अब सल्भ गऱ्यो एकदमै सस्तोमा है, यति घाटा खाएर। अनि फेरि अहिले यो गाडी लिएर आएको थिएँ। अब यो गाडीले नि फेरि अब मेरो पनि गल्ती थियो हुन त, अब सानो लापरवाहीले, सानो गल्तीले गर्दाखेरि नै अब ठुल्ठुलो जोखिम हुने, ठुल्ठुलो जोखिम मोल्नु पर्ने अवस्था हो। त्यो त सबैलाई थाहै भएको कुरा हो, मलाई मात्रै होइन है। अब यस्तो छ हेर्नुहोस्, यो फेरि अब बुढीको गाडी हो, बुढीको नि लास्ट इयर चाहिँ बुढीको नि ठुलो दुर्घटनाबाट बच्यो, ऊ पनि बाल बाल बच्यो होइन। तर उसलाई चाहिँ ज्यानमा खासै समस्या त थियो, समस्या त पारेको थिएन, मलाई पनि अब ठिकै छ, मलाई नि अब केही भएन। तर उसको गाडी चाहिँ अब एक वर्षदेखि यहाँ थन्किएर बसिरहेको छ है गाइस। यो पनि सेम, यो पनि ड्राइभिङ साइडमा झ्याम्मै हानेको छ क्या हेर्नु। यसको नि अब ड्राइभिङ साइडमा यो अगाडिपट्टि यो नि ट्रकले डेन्जरसँग हाने हो, यस्तो गरिदिएको छ, ट्रकले हाने हो यसलाई पनि, यो पनि ट्रकले हान्यो, मलाई पनि ट्रकले हानिदियो। अब यस्तै छ सरकार होइन, जसो तसो चाहिँ भइरहेको छ है गाइस।